दोस्रो नम्बर बडो मिठो कुरा आउँदैछ। म तपाईँलाई प्रेरित 16 अध्यायमा लैजान चाहन्छु। 1 नम्बर बुँदामा हामीले के हेऱ्यौँ? हाम्रो बोलीले केही कुरा निर्माण गर्न थाल्छ। दोस्रो नम्बर प्रेरितको 16 अध्याय, साह्रो मजा छ यो। प्रेरित 16मा पावल र सिलास जालखानमा। सबै पढ्यो भने ढिलो हुन्छ, म 22 पदबाट पढिदिन्छु। मैले पढेको कुरालाई ख्याल दिनु, एकदम ध्यान दिनुहोस् है। तब सुसमाचार सुनाउने क्रममा तब भिडहरू मिलेर तिनीहरूमाथि जाई लागे, पावल र सिलासमाथि। सहरका हाकिमहरूले तिनीहरूका वस्त्र च्यातेर फालिदिए। हेर्नुहोस् है, पावलका वस्त्रहरू च्यातेर फालिदिए, नग्न बनाइदिए। तिनीहरूलाई छडी लगाउने आज्ञा दिए। अब लौरो लगाउने आज्ञा। हेर्नुहोस् यहाँ गहिरो कुरा छ। अब यहाँ उनीहरूले तिनीहरूलाई निकै छडी लगाएपछि तिनीहरूलाई झ्यालखानमा हालिदिए र झ्यालखानमा हाकिमलाई यी कैदीलाई कडा निगरानीमा राख्ने हुकुम दिए। यस्तो हुकुम पाएर उनले तिनीहरूलाई झ्यालखानाको पनि भित्री भागमा लगी तिनीहरूको खुट्टामा ठिगुरो ठोकेर राखिदिए। अब मलाई सुन्नुहोस्, 1 नम्बरमा पावल नाङ्गै छन्, सिलास नाङ्गै, उनको कपडा च्यातियो, उनको कपडा च्यातियो। हाकिमले उनलाई लौरीले पिट्ने आज्ञा गरे। सुन्नुहोस् है, मलाई पवित्र आत्माले यी कुरा बताउँदै हुनुहुन्छ। हेर्नुहोस् है, कति लौरी हिर्काए थाहा छ? छैन। निकै छडी लगाएपछि, निकै बेर लौरीले चुटेपछि, थिलो थिलो पारेपछि, पिट्न पाएपछि पावलको विरुद्ध कम्ता मान्छे लागेका थिए। लौरो भाँचिए, लौरोले पिटे, टाउका खुट्टा हड्डी जताततै पावललाई नाङ्गो शरीरमा पिटेर लतारेर जेलखानमा लगेर राखे। सुन्नुहोस् है, जेलखानमा लगेर राखेर मात्रै भएन, अझ भित्री भाग जहाँ चिसो छ, जहाँ उडुस छ, त्यहाँनिर पुर्याए। त्यति मात्र होइन, खुट्टा पनि चल्न नपाओस् भनेर ठिङ्गुरो ठोकेर राखिदिए। न सुत्न मिल्छ न बस्न मिल्छ, चिसो भुइँ छ, अन्ध्यारो कोठा छ, राति यता बसे पनि दुख्छ, यता बसे पनि दुख्छ। लौरीका अनगिन्ती डामहरू छन्। ख्याल गर्नुहोस् है, लौरीका अनगिन्ती डामहरू छन्, शरीरमा कपडा छैन, सिर्फ कम्मरमा मात्रै थोरै अंश कपडा छ, उनीहरूको केही पनि छैन। त्यो दिन एउटा अचम्मको घटना घट्छ। दोस्रो नम्बरमा जब पावल र सिलासलाई खाना खुवाउन दिए कैदीले, चिसो खाना, मलाई अहिले पनि भित्रबाट भक्कानो आइरहेछ तर म आफूलाई थाम्छु। उनलाई चिसो खाना पनि खान मन लागेन बिचरा, किनकि एकदम शरीरमा पिटेर, ढुङ्गाले हानेर, लौरीले हानेर चिसो बनाएर मेरो बुझाइमा त्यो दिन बेलुका उनीहरूले खाना पनि खाएनन्। यसो सुत्न खोजेको शरीरमा दुख्यो, डामै डाम छ, जताततै डाम छ। सुत्न खोजे निद्रा लागेन। पावल र सिलास सुत्न खोजे तर निद्रा लागेन। शरीरले निद्रा ल्याउन सकेन, किनकि पीडा धेरै छ, दुखाइ धेरै छ। सुत्ने कोसिस गरे, सुत्न सकेन। पावलले राति 12 बजे उठेर पावल र सिलासले भजन गाउन सुरु गरे, स्तुति गर्न सुरु गरे, स्तुति गर्न सुरु गरे, आराधना गर्न सुरु गरे। सुन्नुहोस् है, भजन गाउन सुरु गरे। सुन्नुहोस् है, बोल्न थाले, भजन गाउन थाले। सुन्नुहोस् है, भजन गाउन सुरु गरे। कस्तो अवस्थामा? ठेङ्गुराको अवस्थामा। कस्तो अवस्थामा? चिसो अवस्थामा। कस्तो अवस्थामा? कपडा च्यातिएको अवस्थामा। कस्तो अवस्थामा? शरीरभरि निलडाम भएको अवस्थामा। कस्तो अवस्थामा? अत्यन्तै पीडा अवस्थामा। अब यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा के छ? उनी आफ्नो दुःख र चोट र आफ्नो शरीरको निलडाम देखेर रोएनन्। रुनु पनि बोल्नु हो, रुँदा पनि बोली नै आउँछ। उनी रोएनन्, निद्रा लागेन, परमेश्वरलाई धिक्कारेनन्। जताततै हेर्छ पीडै पीडा छ। त्यति बेला उनले निर्णय गर्छन्, उनी बोल्छन्, उनी के गर्छन्? भजन गाउँछन्, भजन गाउँछन्। नेगेटिभ होइन, पोजिटिभ। नेगेटिभ हेर्नुहुन्छ भने ठेङ्गुरो ठोकिएको छ, डाम छ, भोको शरीर छ, कपडामा छैन, शरीरमा हरमा डामै डाम छ, पीडै पीडा छ, दुखेको छ, सुत्न मिल्दैन, बस्न मिल्दैन, जताततै अवस्था खराब छ। तर उनको मुखबाट के निस्कन्छ? भजन निस्कन्छ। भन्नु न, भजन निस्कन्छ। वाह, भजन निस्कन्छ। तपाईँ र मेरो भए के निस्कन्थ्यो? के निस्कन्थ्यो? म आज भन्दैछु, तपाईँको मुखबाट निक्लिने शब्द चाहिँ सकारात्मक हुनुपर्छ। उनको जीवनमा पीडाको कमी छैन, उनले परमेश्वरलाई दोषाउने ठाउँ छ यहाँनिर, आफ्नो पीडा रुने ठाउँ छ यहाँनिर। तर पावलले आफ्नो पीडामा ध्यान नदिएर उनले आधा रातमा निन्द्रा नलाग्दा, उनले जेलभित्रै बसेर हतकडी लगाएकै भरमा, ठिङ्गुरा ठोकेकै भरमा उनले एउटा निर्णय गर्छन्, बोल्छु म भजन गाउँछु, म स्तुति गर्छु, म भजन गाउँछु, म स्तुति गर्छु। उनले भजन गाए, धन्यवाद यीशु, धन्यवाद यीशु, धन्यवाद यीशु मेरो मनदेखि। उनले यो कोरस गाए, उनले यो भजन गाए। कहाँबाट गाए? पीडाबाट गाए, समस्याबाट गाए, च्यातिएको अवस्थामा, लुटिएको अवस्थामा, दर्दको अवस्थामा यिनले यो भजन गाए। अचानक परमेश्वरले त्यहाँ आफ्नो उपस्थिति दिनुहुन्छ, जेल खुल्ला हुन्छ, नेल भाँचिन्छ, खुट्टाका ठिङ्गुराहरू तोडिन्छ, हतकडीहरू फालिन्छ, परमेश्वरले उनका बन्धनहरू फुकाइदिनुहुन्छ। भन्नुहोस् हालेलुया। जब तपाईँले मैले कमजोरीको अवस्थामा, पीडाको अवस्थामा तपाईँ उल्टो धारमा बगेर पीडाको बावजुदमा पनि, समस्याको बावजुदमा पनि, अभावको बावजुदमा पनि तपाईँ त्यो परिस्थितिको गुलाम नबनेर त्यसको ठिक अपोजिटमा आएर तपाईँले परमेश्वरलाई धन्यवाद र प्रशंसा यो मुखले गर्न सक्नुपर्छ। यदि त्यसो गरेको खण्डमा मैले 2 नम्बरको शीर्षक तपाईँलाई दिन चाहन्छु, स्तुति र भजनले हाम्रा बन्धनहरूलाई तोडिदिन्छ। हालेलुया। स्तुतिले बन्धनलाई तोडिदिन्छ। मेरो दोस्रो बुँदा यही हो, तपाईँको भजनले, तपाईँको सकारात्मक बोलीले बन्धनहरू टुटेर गएको हामी देख्दछौँ। अब तपाईँलाई म गतिलो सूत्र दिन चाहन्छु। तपाईँ र मेरो जीवनमा जस्तो परिस्थिति चलेको छ नि, अभावको परिस्थिति, ग्लानीको परिस्थिति, दुःख र समस्या र पीडाको बावजुदमा तपाईँ गइरहनु भएको छ भने नि, तपाईँ पीडाकै अवस्थाबाट नसोच्नुहोस्, पीडाकै अवस्थाबाट मूल्याङ्कन नगर्नुहोस्, पीडाको ठिक अपोजिटमा उभिनुहोस्। पावल केमा उभिएका छन् ल म बताउनुहोस् त। पावलले त्यति बेला रोएर, प्रभु मलाई लैजानुहोस्, मैले खप्न सकिनँ, मैले चुटाइ खाएँ, तपाईँको काम गर्दा मैले स्याबासी पाइनँ प्रभु भनेर रोएनन्। रुनु हो नेगेटिभ हो, पीडामा रुनु नेगेटिभ हो, पीडामा भजन गाउनु पोजिटिभ हो। आमेन भन्नुहोस् त। हामीले गर्न नसकेको यही हो के? हामीले गर्न नसकेको यही हो। हामीले यो गर्न सिक्नुपर्छ। तपाईँ र म पीडामा भएको बेलामा पीडा नै व्यक्त जाहेर गर्छौँ। परमेश्वरले तपाईँ र मेरो जीवनमा काम किन गर्नुहुन्न थाहा छ? हामीले जहिले पनि जे परिस्थिति घटिरहेको छन् त्यही परिस्थितिमा भएर सोच्छौँ, परिस्थितिमा गएर रुन्छौँ, परिस्थितिमा गएरै मूल्याङ्कन गर्छौँ। त्यसकारण परमेश्वरले तपाईँ र मेरो प्रार्थना सुन्नुहुन्न। तपाईँले आजदेखि यसो गर्नुहोस्, तपाईँको पीडाका बावजुदमा पनि ठिक त्यसको अर्को कित्तामा अपोजिटमा उभिएर तपाईँले परमेश्वरको स्तुति गर्नुहोस्, बन्धन टुटेर जान्छ। आमेन भन्नुहोस्। म ग्यारेन्टीका साथ भन्न सक्छु, 100% भन्न सक्छु, तपाईँ अपोजिटमा उभिनै पर्छ। यो एउटा गतिलो तपाईँलाई मैले म्यासेज दिँदैछु, यो कला सिक्नुहोस्। मैले सिक्दैछु यो कुराहरू। तपाईँ पीडामै हुनुहुन्छ भने तपाईँ पीडामा नरुनुहोस्, पीडाको ठिक अपोजिट आनन्दमा गएर त्यहाँबाट परमेश्वरलाई स्तुति गर्न सुरु गर्नुहोस्। जेलका सम्पूर्ण द्वारहरू खुलेर गए, बन्धनहरू टुटेर गए। पावलले त्यो दिन बेलुका परमेश्वरसँग गुनासो गरेर, प्रभु यस्तै त भयो नि मेरो जिन्दगी गरेको भए जेल खुल्ने थिएन, जेल खुल्ने थिएन। सुन्नुहोस् है, जेल खुल्ने थिएन, नेल खुल्ने थिएन, ठेङ्गुरो खुल्ने थिएन, प्रार्थना सुनवाई हुन्थेन। प्रार्थना कति बेला सुनवाई हुन्छ तपाईँलाई थाहा छ? तपाईँ फरक कित्तामा उभिनुपर्छ। बाइबलको गतिलो कुरा तपाईँले लेखिराख्नुहोस्। आजको वचन युट्युबमा गएर दोहोऱ्याएर सुन्नुहोस् आजको वचन। म 100% दावाका साथ भन्छु, तपाईँ अपोजिट कित्तामा उभिनुपर्छ, अनि मात्र परमेश्वरको काम तपाईँको जीवनमा बग्न सुरु गर्छ। पीडामा भएको बेलामा रोएर, पीडालाई सम्झेर, दुःखलाई सम्झेर तपाईँले परमेश्वरलाई यस्तै भयो प्रभु, तपाईँले यसैको दिन राख्नु भएको मलाई भनेर तपाईँले भन्नुभयो भने तपाईँको प्रार्थनाको उत्तर आउँदैन।
तर तपाईको पीडामा पनि तपाई अपोजिटमा गएर नेगेटिभ नबोलिकन तपाईले येशू म विश्वास गर्छु मेरो पीडा धेरै दिन दुख्ने छैन, तपाई येशूले मेरो पीडाहरूलाई हटाएर जान सक्नुहुन्छ, परमेश्वरले सबै कुरा भलाइको निम्ति ल्याउनु भएको छ भनेर जब हामी फरक कित्तामा उभिएर परमेश्वरको स्तुति गर्छौँ नि, बन्धन टुटेर जान्छ, बन्धन टुटेर जान्छ। म अचम्म पर्छु पावल र सिलासको जीवन देखेर। म कतिचोटि रुन्छु यिनीहरूको घटना सुनेर। कपडा च्यातिएको छ, नाङ्गो छ, शरीरभरि लौरीले निकै पिटे अरे। निकै पिट्नुको अर्थ हुन्छ लौरी भाँचियो, लतारेर ल्याइयो, जेलको पनि भित्र भाग अझै चिसो कोठामा लैयो, हातमा बेलत्र लगाएर खुट्टामा ठिङ्गुरो पनि ठोकियो। यस्तो अवस्थामा भजन गाउन सकिन्छ? हो, यही हो परमेश्वरको काम। तपाईको ठिङ्गुरो ठोकिँदा ठोकिँदा पनि, तपाईको हातमा बन्धन हुँदा हुँदै पनि तपाईको मुखबाट स्तुति आउनुपर्छ। अनि बल्ल जन्जिर टुटेर जान्छ, अनि बल्ल जन्जिर टुटेर जान्छ। बाइबलमा एउटा घटना घटेको छ, म तपाईलाई बताइदिन्छु। इजरायलीहरूलाई नबुकदनेश्वर राजाले बन्दी बनाएर मन्दिरलाई तोडफोड गरेर भग्नाशेष बनाएर छोरीचेली मारिएर पशुपन्छी मारिदिएर बन्दी बनाएर लिएर जाँदै थिए के। बाटोमा जाँदाखेरि बेबिलोनका सैनिकहरूले इजरायललाई के भने थाहा छ? तिमीले गीत गाओ भने। इजरायलले गीत गाएनन्। सुन्नुहोस् है, मन्दिर भत्केको छ, परिवार भत्केको छ, पर्खाल भत्किएको छ, आफन्त गुमेको छ, सम्पत्ति लुटिएको छ, आफू बन्धक भएर जाँदैछ। बाटोमा सैनिकले भन्छन् गीत गा। यस्तो बेलामा गीत फुट्छ? फुट्छ? गाउन सकेनन् इजरायलीहरूले, गाउन सकेनन् इजरायलीहरूले। तर पावललाई म धन्यवाद दिन्छु। पावलले ठिङ्गुराको बावजुद पनि, चोटका बावजुद पनि, राति निन्द्रा नलाग्दा पावलले एउटा काम गर्ने निर्णय गरे, म भजन गाउँछु, म स्तुति गाउँछु। पीडामा पनि भजन फुटेको छ, बोली फुटेको छ, स्तुति फुटेको छ। अनि यो पीडामा फुटेको स्तुति नि शक्तिशाली हुन्छ, पीडामा फुटेको बोली नि शक्तिशाली हुन्छ। पीडामा फेरि नेगेटिभ बोली फुटाउनुहुन्न। मैले कतिजनाले प्रार्थना गरेको सुन्छु, यति छिसिक्क कोतार्न हुन्न खुट्टामा, हातमा, ए प्रभु कस्तो रुन सुरु गर्छ। होइन, पावललाई हेर्नुहोस् त कति लौरो खायो होला, कस्तो अचम्मको मान्छे। सायद म पनि गर्न सकुला या नसकुला, तर म कोसिस चाहिँ जारी गर्छु। तपाईँको जीवनमा पीडा छ, समस्या छ भने उनीहरूले भजन गाए। अब यहाँ हेर्नुहोस्, उनले भजन गाए, भजन गाए। यहाँ कति अचम्मको कुरा हामी देख्दछौँ। 16 अध्यायमा हामी कति अनौठो कुरा, 25 पदमा एकचोटि हेर्नुहोस् त। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भैँचालो गयो र झ्यालखानका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उग्रिए र सबैका बन्धनहरू खुले। मैले त्यही भएर यसको शीर्षक राखेको हो, 2 नम्बर बुँदा, भजन र स्तुतिले हाम्रा बन्धनहरू खुल्छन्, हाम्रा बन्धनहरू तोडेर जान्छन्। त्यो बन्धन तपाईँको बिरामीको होला, त्यो बन्धन श्रापको होला, त्यो बन्धन अभावको होला, त्यो बन्धन ग्लानीको होला, त्यो बन्धन पीडाको होला, थुप्रै प्रकारका नामका बन्धनहरू हुन सक्छन्। तर त्यो बन्धनमा तपाईँ रोएर बस्नु भएको छ, त्यही कुरा सम्झेर बस्नु भएको छ भने तपाईँको प्रार्थना सुन्नुभइ हुँदैन। तर तपाईँ फरक किताबमा उभिएर त्यसको उल्टो काम तपाईँले गर्नुभयो भने परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ। तपाईँले उल्टो किताबमा उभिँदा के हुन्छ थाहा छ? तपाईँ उल्टो धारमा उभिँदाखेरि परमेश्वरको सामक्ष तपाईँ परमेश्वरले मेरो पीडालाई हल गर्न सक्नुहुन्छ भन्ने विश्वासमा उभिनुहुन्छ क्या। त्यतिखेर पीडा भएको ठाउँमा रोइबस्नु भयो भने चाहिँ परमेश्वरको लागि त्यो कुरा के हुन्छ भने त्यो किताबमा बसेको छ, म स्वर्ग र पृथ्वीको मालिक हो, मेरो किताबमा आएको छैन, त्यही पीडामा बसेर पीडालाई सम्झेर रोइरहेको छ, परमप्रभु शक्तिशाली हुनुहुन्छ भन्ने त्यसले विश्वास गरेको छैन, यो किताबमा आए त मैले यसको काम गर्ने थिएँ परमप्रभु भन्नुहुन्छ। एउटा गतिलो सूत्र म तपाईँलाई दिँदैछु आज। जे चलिरहेको छ नि त्यो चलेको कुरालाई वास्ता नगर्नुहोस्, पीडालाई वास्ता नगर्नुहोस्, त्यसको अपोजिटमा आउनुहोस्, त्यसको उल्टोमा आउनुहोस् र तपाईँले यो मुखबाट सकारात्मक बोल्न सुरु गर्नुहोस्, प्रार्थना बोल्न सुरु गर्नुहोस्, समृद्धि बोल्न दिनुहोस्।
मुखबाट असल कुरा निकाल्नुहोस्, अगमबाणी निकाल्नुहोस्, प्रार्थना निकाल्नुहोस्, धन्यवाद निकाल्नुहोस्। यसो गर्दै गर्दा तपाईँ परमेश्वरको कित्तामा उभिनुहुन्छ र तपाईँले परमेश्वरले सबै कुराहरू मेरो हरण गरेर लैजान सक्नुहुन्छ भन्ने विश्वास त तपाईँले परमेश्वरलाई पार्न थाल्नुहुन्छ। पावलको जीवनमा यही भएको हो। उनले सबै पीडाका बावजुदमा एउटा काम गर्ने निर्णय गरे, त्यो हो प्रार्थना र धन्यवाद। पावल र सिलासको निर्णय ऐया र आथोमा, ऐया ऐया पनि बोली नै हो, रुनु पनि बोली नै हो, तर ऐया र आथो गरेनन्। उनीहरूले हालेलुया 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 भने। आमेन। यस पीडामा पनि उनीहरूले भजन गाउने निर्णय गरे, प्रार्थना गर्ने निर्णय गरे। मुखमा बाहेक अरू सबै ठाउँ दुखेको थियो, टाउकोदेखि खुट्टासम्म सबै अङ्गमा लौरी खाएका थिए, यति मुख मात्रै बाँकी थियो। त्यही मुखले पावलले र सिलासले परमेश्वरको स्तुति गरे। त्यसकारण बोल्नु स्तुति गर्नु हो। त्यसकारण हाम्रो बोलीले, एक नम्बरमा हामीले हेऱ्यौँ, हाम्रो बोलीले केही कुरा जन्माउँछ। पवित्र आत्मासँग भेट हुन्छ, शब्द भेट भएपछि काम हुन्छ। जसरी पुरुषको शुक्रकीट स्त्रीको डिम्बमा पर्छ, दुईटाको मिलन भएपछि बल्ल बच्चा उत्पादन हुन्छ। तपाईँले बोलेको बोली र पवित्र आत्मा मिलेर एउटा नयाँ काम सुरु हुन्छ। त्यसकारण तपाईँ र मेरो बोलीमा ताकत छ। हामीले बोलेको बोलीले ठुलो काम गर्छ, हाम्रो जीवनमा आशिष ल्याउन चाहन्छ। एकजनाले पढिदिनुहोस्, मलाई भर्खरै याद आउँदैछ, पहिलो पत्रुस 3 अध्यायको 10 पद पढिदिनुहोस्।
किनकि जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्दछ, त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई छली कुरा बोल्नबाट अलग राखोस्।
प्रेम गर्छ, इच्छा गर्दछ, हो, बल्ल गाँठी कुरा हामीले सुन्दैछौँ है। यहाँ बाइबलले यसो भनेन, तिम्रो जीवनलाई तिमीले प्रेम गर्छौ र राम्रो दिनहरू भोलिको दिनमा देख्ने इच्छा गर्छौ भने 40 दिनको उपवास बस भनेको छैन बाइबलले। तिम्रो भोलि राम्रो दिन हुन्छ देख्न चाहन्छौ भने 5 घन्टा प्रेयर गरेर आइज भन्नु भएन परमेश्वरले। तिमीले भोलिको दिनमा राम्रो दिन देख्ने यदि तिमीले चाहना गर्छौ भने तिम्रो बोलीले असल बोली बोल्न सुरु गर्नुपर्छ भन्दैछ बाइबलले। खराब कुरा नबोल। हाम्रो बोलीले, पत्रुसलाई थाहा थियो, पवित्र आत्मालाई थाहा छ, हाम्रो बोली चाहिँ शक्तिशाली हुन्छ। हाम्रो ओठलाई र हाम्रो मुखलाई छले कुराहरूतर्फ बोल्न, जिब्रोलाई खराब कुराहरूतर्फ बोल्न लाग्यो भने आज बोल्यो भोलि बोल्यो, बोलेको कुराहरू थुप्रिएर बस्छ र भोलिको दिनलाई हाम्रो जीवनलाई खत्तम पारिदिन्छ। तर हाम्रो मुखलाई खराबी कुराहरूबाट, खराबी बोल्ने कुराहरूबाट हामीले जोगाएर राखेर असल कुराहरू बोल्न सुरु गर्छौँ नि, भोलिको दिन तपाईँको निम्ति असल दिन तपाईँले निर्माण गर्दै गर्नुहुनेछ। बाइबलले एक कुरा प्रश्न बताउँछ, असल दिनहरू देख्ने इच्छा गर्छ भने त्यसले आफ्नो जिब्रोलाई खराबी कुराहरूबाट हामीले जोगाएर राख्नुपर्छ। मिठो बोल्नुहोस्, स्वस्थ बोल्नुहोस्, जीवन बोल्नुहोस्, चङ्गाई बोल्नुहोस्, आशिष बोल्नुहोस्, नेगेटिभ नबोल्नुहोस्। नेपालीहरूले आविष्कार गरेको पुराना गालीहरूलाई पनि नल्याउनुहोस्। तँलाई बाँसमा के के भन्छ नि, यस्ता यस्ता कुरा हामी नल्याउँ, हामी सबै कुरा संसार छोडिसकेका छौँ। तँलाई हरियो के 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 भन्छन् नि होइन, यस्ता कुरा पनि नआओस्। हाम्रो मुखबाट अरूको निम्ति आशिषै निस्कोस्। तपाईँको परिवारको सन्तानलाई आशिष बोलिदिनुहोस्, तपाईँको छिमेकीलाई असल बोलिदिनुहोस्, तपाईँको मण्डलीको मान्छेलाई असल बोलिदिनुहोस्, उत्साह दिइदिनुहोस्, पोजिटिभ कुरा गरिदिनुहोस्।